नमस्ते, म डाक्टर अवशेष भण्डारी, पेट तथा कलेजो रोग विशेषज्ञ। आज म कुरा गर्न गइरहेको विषय छ दिशा गडबडीको बारेमा। दिशा गडबडीलाई हामीले व्याख्या गर्दाखेरि विभिन्न क्याटेगोरीमा राखेर व्याख्या गर्छौँ। पहिलो कुरो दिशाको इन्फेक्सन, इन्फेक्सियस डायरिया, गडबड भनौँ न, छेरपाटी भन्छौँ, जुन सामान्य छेरपाटी भन्यौँ। अर्को कुरो इन्फ्लामेसन भनेको इन्फेक्सन होइन कि सुन्निएको, आन्द्रा सुन्निएर आउने गडबडीमा कहिलेकाहीँ धेरैचोटि दिशा लाग्ने, दिशामा रगत देखिने। तेस्रो भनेको कब्जियत, दिशा राम्रोसँग खुलेर नजाने। चौथो भनेको मोटिलिटी डिसअर्डर, जसलाई चाहिँ एकदम कमनली हाम्रो मेडिकल भाषामा इरिटेबल बावल सिन्ड्रोम भन्छौँ, जसको चाहिँ दुई किसिमको हुन्छ, डायरिया र कब्जियत। कहिलेकाहीँ मिक्स प्रणाली दुइटैलाई एउटै कहिलेकाहीँ बनेर आएको हुन्छ। दिशा गडबड भन्दाखेरि नर्मल पाचन प्रणालीमा हाम्रो शरीरले दिशा जुन निकाल्नु पर्ने हो त्यसमा परिवर्तन आउनुलाई भनिन्छ, चाहे त्यो डायरिया होस् चाहे कब्जियत। धेरै मान्छेमा यो पाइँदैन, एकैचोटि कसैलाई चाहिँ डायरिया हुने, कसैलाई चाहिँ कब्जियत भइरहने होइन। कस्तो हुन्छ भने इरिटेबल बावल सिन्ड्रोमको पनि मिक्स्ड प्रजाति भन्छौँ हामीले, त्यसमा पनि एकै दिनमा डायरिया र एकै दिनमा कब्जियत हुने होइन। 2-3 हप्ता केही समय, दुई यति यति नै दिन नतोकौँ, केही समय डायरिया हुन्छ, त्यसपछि फेरि कब्जियत हुन्छ, फेरि अब उहाँलाई फेरि डायरिया हुनसक्छ। यस्तो किसिमको चाहिँ दिशामा गडबडी देखिन सकिन्छ। बढी जसो तनाव लिने मान्छेलाई, स्ट्रेसमा बसिरहने, काम एकदम कामको प्रेसर, अब कुनै सानो सानो कुरोलाई बढी विचलित हुने मान्छेहरूमा चाहिँ बढी देख्न सकिन्छ यस्तो। अहिलेको सिजनमा धेरैजना बिरामी आउने भनेको डायरिया। यो बाहिर हाम्रो हावापानी, अहिलेको फोहोर पानी, उसमा एकदम इन्फेक्सियस डायरिया, पेट गडबडै, छेरपाटी भयो, भोमिट भयो भनेरै आउनुहुन्छ। अहिलेको सिजन त यो फेरि हेपाटाइटिसको पनि धेरै एकदम यहाँनिर चाहिँ अहिले आउनु भइरहेको हुन्छ। त्यसपछि योबाट अलिकति पार लाग्नुहुन्छ भाइरल इन्फेक्सन पछि, कुनै पनि बेला पछि चाहिँ भाइरल इन्फेक्सन स्पेसली अब पेट आन्द्राको डायरिया भएको छ भने पेट कराउने, दिशा कटक्कले थोरै जाने, एकछिन बस्यो फेरि गइहाल्नु पर्ने अवस्था आउँछ। यसलाई इरिटेबल बावल सिन्ड्रोम भन्छौँ हामीले। प्रायःजसो चाहिँ भाइरल इन्फेक्सन पछि नै हुन्छ यो, र धेरै स्ट्रेस तनाव लिने मान्छेहरूमा बढी हुन्छ। त्यसै गरी अर्को एकदम हामी कहाँ आउने भनेको दिशाबाट रगत देखिने, जुन चाहिँ एउटा अलग्गै हाम्रो टपिक छ, अलग्गै एउटा च्याप्टर छ, त्यो चाहिँ अलिक डरमर्दो नै हुन्छ हामीलाई पनि। दिशाबाट रगत देखिने कतिपय मान्छेले सिरियसली लिइदिनुहुन्न, एकचोटि त हो दुईचोटि त हो भनेर बस्नुहुन्छ, कहिलेकाहीँ ठुलै समस्या निम्त्याइसकेको हुन्छ त्यस्तोमा। र चौथो भनेको कम्प्लिटली दिशा नआइदिने, त्यो पनि हुन्छ। कब्जियतको कसैलाई चाहिँ 2-3 दिन 3-4 दिनसम्म पनि दिशा नआइदिने, पेट एकदम फुलेर आउने, दुखेर आउने, त्यस्तोमा पनि आइदिनुहुन्छ। र अहिले प्राय मैले यही 2 हप्ताभित्रमा 3टा केस यस्तो देखेको छु जसको आन्द्रा चाहिँ कम्प्लिटली ब्लक भइदिएको। कारण चाहिँ अब धेरै कहिलेकाहीँ डायरिया धेरै भएर, इलेक्ट्रोलाइट बिग्रेर, इम्ब्यालेन्स भएर पेट पुरै फुलेर दिशै बन्द भयो भनेर पनि म कहाँ भर्ना भएर बिरामी बसिरहनु भएको छ। यी सबै चाहिँ दिशामा हुने गडबडीको कारणहरू हुनसक्छ। आफ्टर 40 तपाईँ भन्नुहुन्छ भने पहिलो नम्बरमा म कोलोरेक्टल क्यान्सर, बोसे आन्द्राको क्यान्सर भन्छु नम्बर 1। पाइल्स हाम्रोमा एकदमै कमन छ। त्यसै गरी इन्फेक्सन कोलाइटिस भनेको आन्द्रा सुन्निएर इन्फेक्सनको कारणले, आन्द्रा सुन्निएर इन्फेक्सनको कारणले, यो चाहिँ कीटाणुको कारणले भयो। अर्को इन्फ्लामेटरी बाउल डिजिज, स्पेसली हामीले अल्सरेटिभ कोलाइटिस भन्छौँ यसको मेडिकल भाषामा। यो आन्द्रा सुन्निएर इन्फेक्सनले होइन कि सुन्निएर चाहिँ आएको, दिशामा रगत देखिने भन्छ। धेरैजना बिरामी चाहिँ पाइल्स भनेर यसको उपचार गराइरहेको हुन्छ, कसैलाई चाहिँ एन्टिबायोटिक दिएर केही हदसम्म कम हुन्छ, फेरि आइरहनुहुन्छ। अर्को भनेको पोलिप, रगत मासु पलाउने, यो पनि पाइल्सको उपचार गर्दा गर्दै धेरै निको नभएर आएको हामी कहाँ पाइन्छ। यसमा चाहिँ खतरा के हुन्छ भने क्यान्सर, प्री क्यान्सरस लिजन, यसबाट पोलिपबाट चाहिँ क्यान्सर जाने सम्भावना अलिक बढी हुन्छ। यो चाहिँ एउटा उसमा 40 वर्षभन्दा माथिकोलाई यो हुने भयो। 40 वर्षभन्दा मुनिकोलाई पनि क्यान्सर पनि हुनसक्छ, तर क्यान्सर अगाडि चाहिँ हामी सुरुमै भन्दैनौँ। यसमा चाहिँ बढी जसो पाइल्स, अल्सरेटिभ कोलाइटिस, सुन्ने आन्द्रा सुन्निने, इन्फेक्सन बाहिर फोहोर खानेकुरा खाएर पेटमा इन्फेक्सन हुने, त्यसै गरी पोलिप।
यो प्रमुख कारणहरू चाहिँ दिसाबाट रगत देखिने प्रमुख कारणहरू हुन्छ। सबभन्दा पहिला त इन्फेक्सन, इन्फेक्सनमा पनि भाइरल इन्फेक्सन एकदम कमन, फोहोर खानेकुरा बच्चामा त अझ एकदम कमन होइन। 10 वर्षको बच्चालाई प्रायः डायरिया त भएर आएकै हुन्छ। डायरिया छेरपाटी त बच्चाहरूमा एकदमै भयो। त्यसमा हामी वयस्क मान्छेमा पनि नहुने भन्ने हुँदैन। अहिलेको खानपिन, मैले गाडी चलाउँदा कहिले देखिरहेको हुन्छु, चना चटपटेको बाटोको भिड एकदम धेरै छ। हामी युवा माझमै, विद्यार्थीमा त धेरै बेच्छ। त्यसलाई कसरी बयान गर्न सक्छु मैले भने, पढे लेखेको भएर पनि हामी पढे लेखेको भएन भन्छु। त्यही कुरो घरमा बनाउन सकिन्छ, अल्छी छ, पसलमा त्यहाँ बाटोको फोहोर सडक कुन पानी प्रयोग गरेको हुन्छ, उसले हात धोएको छ छैन। हामी सायद हात धुन सफा खानामा अलिक सजग भयौँ जस्तो लाग्छ। कोभिडको चाहिँ अलिकति then छ, आउन त आउनुहुन्छ, तर पहिला जस्तो डायरियाको केस वयस्क मान्छेमा चाहिँ अलिक कमै देखेको छु। कोभिड पछि सायद सबैलाई हात धोएर खाने बानी लाग्यो जस्तो भन्छु मैले, बाहिरको अलिकति कमै हुनुभयो, तर आउनु चाहिँ आउनुहुन्छ। एक नम्बर कारण त्यो भइहाल्यो। दोस्रो नम्बरको कारण तपाईँको अनावश्यक औषधि। कहिलेकाहीँ मान्छेले ग्यास्ट्रिकको औषधि त भात चपाए जसरी चपाइदिनुहुन्छ। लामो समयसम्म ग्यास्ट्रिकको औषधि खाने मान्छेलाई डायरिया, क्रोनिक डायरियाको समस्या हुन्छ। प्यान्टोप्राजोल, ओमेप्राजोल तपाईँ जे खानुहुन्छ ग्यास्ट्रिकको औषधि सर्टेन टाइम लिमिटसम्म भन्दा बढी, 2-3 महिनाभन्दा बढी धेरैलाई चलाउनु पर्ने आवश्यकता हुँदैन। बिरामीहरू आफू खुसी खाइदिइरहनु भएको हुन्छ। पसलमा गएर मलाई ग्यास्ट्रिक भयो भने पेट दुख्यो कि ग्यास्ट्रिक, पेट दुख्ने कुनै पनि कारणलाई ग्यास्ट्रिक भन्दै ग्यास्ट्रिकको औषधि खाइहालिने। लामो समयसम्म ग्यास्ट्रिकको औषधि खाने मान्छेलाई डायरियाको समस्या, क्रोनिक डायरिया भन्छ। क्रोनिक डायरिया भनेको लामो समयसम्म दिशा राम्रो नहुनेको प्रमुख कारण ग्यास्ट्रिकको औषधि पनि हो। साथसाथै मानसिक औषधि, जसले डिप्रेसनको औषधि खाइरहनुहुन्छ, इसिटालोप्राम, त्यो पनि एउटा प्रमुख कारणहरू हुनसक्छ। थाइरोइडको औषधि, थाइरोइडको डोज गडबड भएको हुनाले त्यहाँ दिशामा गडबड देख्न सकिन्छ। थाइरोइड एउटा प्रमुख कारण हो। चाहे हाइपोथाइरोइडिजम, थाइरोइड शरीरमा कमी होस् कब्जियत हुन्छ, थाइरोइड शरीरमा बढी होस् डायरिया हुन्छ। सो थाइरोइड एउटा प्रमुख कारण हो दिशा गडबड हुनलाई। हामीले कुनै पनि बिरामीलाई लामो समयदेखि दिशा गडबड भएको छ भने थाइरोइड जाँच नगरिकन अगाडि हामी पनि बढ्दैनौँ। हाम्रो दिशा कस्तो आउँछ भन्नेमा हाम्रो खानामा भर पर्छ। हामी कस्तो खाइरहेको छौँ, हाम्रो पाचन प्रणाली त्यो अनुसारले निर्धारण हुन्छ। राम्रो खाने मान्छेलाई प्राय दिशाको प्रब्लम कमै हुन्छ। स्वस्थ खाने, खाना भन्नाले पनि घरमै पाउने स्वस्थ खाना र ब्यालेन्स डाइट, एउटा सबै कुरो मिलाएर खाने मान्छे, हिँडडुल गर्ने मान्छेलाई प्रायः दिशाको गडबड कमै पाइन्छ। खाना नराम्रो छ हाम्रो, प्रायः जसो स्कुले विद्यार्थी भनौँ न, कलेज पढ्ने विद्यार्थीहरू होटेलमै खाइरहने। इभन हामी अहिले डक्टरहरूलाई पनि बिहान निक्लिन्छौँ, बेलुका निक्लिन्छौँ, प्रायः जसो बाहिरै खाइन्छ। सो दिशाको गडबडीहरू हुन सक्ने सम्भावना हाम्रो खानपिनबाट पनि निर्धारण हुन्छ। र तनाव त भइहाल्यो। तनाव लिने मान्छेलाई म बारम्बार भन्छु, पेटको रोगबाट कहिले पार लाउन सकिँदैन, चाहे त्यो ग्यास्ट्रिक होस्, चाहे पाचन प्रणालीको प्रब्लम होस्, चाहे तपाईँलाई दिशामा गडबड होस्। तनाव लिने मान्छेलाई इरिटेबल बावल सिन्ड्रोमको एउटा प्रमुख कारण एङ्जाइटी डिसअर्डर तनाव लिने मान्छेहरूमा हुन्छ। र त्यो भनेको चाहिँ तपाईँको दिशा गडबड, चाहे त्यो डायरियाको किसिम होस्, चाहे कब्जियतको किसिम होस्, दुवै हुनसक्छ, कहिले मिक्स्ड पनि हुनसक्छ, कहिले सेपरेट छुट्टा छुट्टै रूपमा आएको हुनसक्छ। मलाई बिरामीले के भन्नुहुन्छ भने, हिजो डाक्टर साहब यो बाहिरको खाएको थिएँ अनि त्यसपछि कब्जियत भएर आयो, मलाई दिशा भएन भन्छ। अनि म हाँस्दै सोध्छु, तपाईँको विगत 3-4 वर्षको खाना मैले सोध्छु, उहाँले बुझ्नु किन सोधेको डाक्टर साहब भन्नुहुन्छ। अनि मैले त्यसपछि सोध्दै जान्छु, भन्नुहोस्, अनि म भन्छु। मैले धेरैजनाको के पाएको छु भने विगत 4-5 वर्षदेखि नै उहाँको खानपिन सन्तुलित मात्रामा छैन। बाहिरको खानेकुरा, जङ्क फुडहरू, जङ्क आइटम बढी हुन्छ, स्पेसली टिनेजर्सहरूदेखि। र तपाईँ 15-16 वर्षदेखि जङ्क फुडहरू खाइरहनु भएको छ, 22 वर्षमा कब्जियत भयो, हिजोको खानाले कसरी कब्जियत भयो र भन्छु मैले सिधै, होइन? खानाको महत्त्व भनेको तपाईँको दिशा लगाउनलाई फाइबरयुक्त खाना एकदम बढी मात्रामा खानुपर्छ, सन्तुलित खाना हुनुपर्छ। शरीरमा कार्बोहाइड्रेट त्यति नै चाहिन्छ, त्यति नै प्रोटिनको मात्रा चाहिन्छ, फ्याट खाना मात्रा चाहिन्छ, त्यसै गरी फाइबरयुक्त खाना चाहिन्छ र पानी बढी मात्रामा पिउनुपर्छ। हाम्रो शरीरको बनावटमा तपाईँको 70% पानीको हिस्सा रहन्छ।
पानी कम खाने मान्छेलाई कब्जियतको समस्या रहन सक्छ। रेगुलरली तपाईँको चाहिँ बाहिरको खाइरहनु भएको छ, फोहोर पानी अथवा बाहिरको खानै पर्दैन। म त कतिपय त मिनरल वाटर मात्र खाएको छु भन्नुहुन्छ, सही मात्रामा चाहिँ त्यहाँ कीटाणुहरू जुन हुनुपर्ने बढी मात्रामा पाइएको छ होइन, फोहोर छ भनेर आएको छ। त्यो कारणले इन्फेक्सियस डायरिया कतिपय भाइरल मात्र हुन्छ, आफै निको भएर जान्छ 2-3 दिनमा। त्यसलाई खासै हामीले धेरै केही तलमाथि गर्दैनौँ, जीवनजल खान दिन्छौँ, उहाँहरूलाई पौष्टिक आहार खानेकुरा खानु भन्छौँ, आफै जसो धेरै जसो रिकभर भएर जानुहुन्छ, निको भएर जानुहुन्छ। जसमा अलिकति ब्याक्टेरियल इन्फेक्सन्सहरू छ जो अलिक सिरियस सिकिस्त रूपमा आउनुहुन्छ, भर्ना गरेर सलाइन पानी चढाएर एन्टिमाइक्रोबियलै चलाउनु पर्ने अवस्था पनि आउँछ। यी भनेको सामान्यत पूर्ण रूपले निको हुने कन्डिसन्सहरूमा हुन्छ। कोही कोही बिरामी भनौँ न 1000 10,000 जनामा एकजना बिरामीलाई चाहिँ अलिक सिकिस्तै बनाइदिन्छ, नत्र प्रायः जसो यिनीहरू नर्मल भएर जानुहुन्छ। यसमा हामीलाई त्यति गाह्रो हुँदैन। गाह्रो कहाँनिर हुन्छ भने इरिटेबल बावल सिन्ड्रोम रोग, जुन चाहिँ दुःख दिने आन्द्राको रोग भन्छौँ, प्रायः जसो भाइरल इन्फेक्सन पेटकैबाट पनि डाइरिया भएर भर्खर डाइरिया भएको बिरामीलाई 1-2 महिनाको बिचमा फेरि त्यस्तै प्रब्लम आइदिन सक्छ, जुन चाहिँ पहिलाभन्दा भिन्न किसिमको छ। दुःख दिने आन्द्राको रोग भन्छौँ, दुःख दिइरहेको छ, निको प्रायः पुरानो रूपमा हुँदैन, टेन्सन बढी दिनुहुन्छ, टेन्सनले फेरि यो अनि दिशा बारम्बार गडबड देखाउँछ। अब यस्तो मान्छेलाई चाहिँ साइकेट्रिक काउन्सिलिङसम्म पनि चाहिन्छ, केही औषधिहरू हुन्छ त्यसलाई कन्ट्रोल गर्नेलाई। हामी प्रायः जसो चाहिँ सन्तुलित खाना, व्यायाम, हिँडडुल र तनावरहित जीवन भनेरै धेरैजसो बिरामीहरूलाई चाहिँ यसरी नै निर्मूल गर्न सकिन्छ। बिरामीले मान्ने नमान्ने कुरा आफ्नो भयो, सबै ट्याब्लेटले मात्र निको हुँदैन। मेरो त स्पष्ट भनाइ के हुन्छ भने सबै औषधि ट्याब्लेटले मात्र खाएर सबै रोग निको हुँदैन। कतिपय कुराहरू तपाईँको खानपिन जीवनशैलीसँग जोडिएको हुन्छ, त्यो सुधार्नुभयो भने धेरै हदसम्म तपाईँको प्रब्लमहरू सुध्रिन्छ भनेर भनिन्छ। Inflammatory bowel disease, ulcerative colitis भनेको एउटा डरमर्दो रोग हो, जसको चाहिँ भिन्न किसिमको उपचार हुन्छ, त्यसको चाहिँ आफ्नै पद्धति छ। सामान्यतः यहाँ अहिले यसरी बुझाएर सकिँदैन। त्यसलाई चाहिँ हामीले बिरामीलाई प्रत्यक्ष रूपमा राखेर यो यो समस्या हुन्छ, यो यो हुनसक्छ, यसरी यसरी गर्नुहोस् भनेर हुन्छ, कन्ट्रोलमा आउँछ। तर बारम्बार फेरि बल्झिने रोग हो इन्फ्लामेटरी बावल डिजिज भनेको। कब्जियतलाई पनि त्यही अनुसारले डाइरिया लगाउने औषधि कहिलेकाहीँ दिएर खानपिन सुधारेर सधैँभरि औषधि प्रयोग नगर्नु, एक्सर्साइज गरौँ, हिँडडुल गरौँ, पानी बढी पिउँ भनेर हामी कन्ट्रोलमा राखिरहेको हुन्छौँ। धेरैजसो बिरामीहरू सन्तुलित आहार, व्यायाम, जीवनशैली होइन, राम्रो सुधारिएको जीवनशैली, तनावरहित जीवनशैलीमा बस्नुहुन्छ भने त्यति दिशाको गडबड चाहिँ कमै हुन्छ। पाचन प्रणाली हिजोको आज बिग्रिँदैन, त्यस्तो बिग्रिने भनेको इन्फेक्सियस जस्तो भने हिजो एउटा केही खायो, जुका लाग्यो त्यस्तो भनेर मात्रै हो। मैले समग्रमा मान्छेलाई के भन्दाखेरि नजिकको तीर्थ हेला, मेरो एकदमै पवित्र नै शब्द भनौँ, मैले मानिसहरूलाई यसरी नै भन्छु, नजिकको तीर्थ हेला, जुन चिजको पैसा पर्दैन त्यो चिजको पछाडि हामी लाग्दैनौँ। हामीलाई औषधि उपचार ट्याब्लेट चाहिन्छ होइन, चाहे त्यो वेट घटाउनदेखि लिएर होस्, चाहे यो हाम्रो कब्जियत अब भनौँ न विभिन्न तपाईँको पाचन प्रणाली गडबड होस्, डाइरिया भइरहेछ, कन्स्टिपेसन अथवा कब्जियत भइरहेछ, हिँड्नुहोस् भन्यो भने खुट्टा दुख्छ, भर्याङ दुख्छ भन्नुहुन्छ, नहिँडिकन आन्द्रा नचलिकन तपाईँको दिशा लाग्दैन। एक निश्चित समयपछि तपाईँ निरन्तर रूपमा एकदम विलासै जीवन बिताइरहनु भएको छ, हिँड्ने बानी छैन भने आजको भोलि चाहिँ निर्मूल गर्न सकिँदैन। कतिपय बिरामीले के हुन्छ भने मलाई आज हिजो डाक्टर साहबले औषधि दिनुभयो, आज निको हुनु पर्यो भन्छौँ, हामीले सरी भन्छौँ। किनभने बिग्रेको मैले अघि पनि भने एक दिनमा बिग्रिने भनेको इन्फेक्सियस मात्र हो। अरू लामो समय दीर्घकालीन रोग इरिटेबल बावल सिन्ड्रोम जस्तै तनाव होइन, त्यो चाहिँ लामो समयदेखि तपाईँको खानपिनमा व्यवस्थित नभएको हुनाले तपाईँलाई चाहिँ त्यो रोगहरू लागिरहेको हुन्छ। कब्जियतको समस्या त विगत लामो समयदेखि भइरहेको हुन्छ। थाइरोइड एक दुईवटा रोगदेखि बाहेक, थाइरोइडको औषधि या तनावको औषधि खाने मान्छेदेखि बाहेक अरूलाई चाहिँ तपाईँको खानपिन जीवनशैलीमै यो कुरो निर्भर हुन्छ। त्यही कुरो तपाईँ सुधार्नुहुन्छ भने धेरै ट्याब्लेटको जरुरी छैन, धेरै ट्याब्लेट खाएर निको हुने होइन। मेरो भन्नु त्यति नै छ। ट्याब्लेट मात्र खाएर, औषधि चक्की मात्र खाएर तपाईँको साइड इफेक्टहरू मात्र बढाइरहनु भएको छ, रोग निर्मूल पुरै नहुन सक्छ।